नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कुलमान घिसिङलाई हटाएको विषयमा जवाब दिन आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। एकजनालाई हटाएर अर्कोलाई नियुक्ति गर्नु नै जवाफ भएको भन्दै विपक्षी दल चिसै पानीले नुहाउनुपर्ने अवस्था आउने चेतावनी। कोही प्रतिगामी शक्ति टाउको जुधाउन आएमा वा विकास विरोधीहरूले काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्न युवा संघलाई निर्देशन। संक्रमणकालीन न्यायसँग सम्बन्धित छलफलपछि कुलमानका विषयमा निर्णय गरेर प्रधानमन्त्रीले जालझेल गरेको आफूलाई महसुस भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्री केपी ओलीले सदनलाई चित्त बुझ्दो जवाफ नदिए संसद चल्न नदिने अडान। संक्रमणकालीन न्यायसँग कुलमान साट्यो भनेर भ्रम फैलाइएको प्रति सत्य तथ्य राखिदिन सञ्चारकर्मीहरूसँग आग्रह। जसपा नेपालको बार्गेनिङले भूमि सम्बन्धी अध्यादेश अघि बढाउने निर्णयबाट सरकार पछि हट्यो। भूमि सम्बन्धी अध्यादेश विधेयकका रूपमा मात्र अघि बढाउने सत्तारूढ दलको निर्णय। नियमित विधेयकका रूपमा अघि बढाउँदा अन्य सत्तारूढ दलहरूले राखेका विषयलाई पनि सम्बोधन गरिने सरकारको आश्वासन। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने सरकारको निर्णयको विरोधमा विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ दिनुपर्ने सांसदहरूको माग। सरकारबाट चित्त बुझ्दो जवाफ नआए सदन चल्न नदिने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण कोरियाको दक्षिण ग्योङसाङ प्रान्तसहितका अन्य क्षेत्रमा आगलागीपछि फैलिएको विनाशकारी डढेलोमा परेर कम्तीमा 18 जनाको मृत्यु, अन्य 20 जना घाइते। रुस र युक्रेन कालो सागर ब्ल्याक सीमा सैनिक गतिविधि अन्त्य गर्न सहमत। आफ्नो खाद्य तथा मल व्यापार विरुद्धका धेरै प्रतिबन्धहरू नहटाइएसम्म नौसैनिक युद्धविराम लागू नहुने रुसी राष्ट्रपति पुटिनको अडान। खेल समाचारमा तेस्रो स्थानमा रहँदै एपीएफद्वारा प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्त्य। रूपन्देहीको सिद्धार्थ रङ्गशालामा भएको खेलमा एपीएफसँग कोशी प्रदेश 2 विकेटले पराजित। यो सँगै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कपको फाइनल खेल खेल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको निर्णयको विरोध गर्दै विपक्षी दलद्वारा संघीय संसदको दुवै सदन अवरुद्ध। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने प्रचण्डको चेतावनी। कुलमान घिसिङलाई हटाएको विषयमा जवाब दिन आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्न चेतावनी, हल्का र उत्ताउलो नबन्न विपक्षीलाई सुझाव। भूमि अध्यादेशलाई नियमित विधेयकको रूपमा अघि बढाउने सत्तापक्षीय दलका शीर्ष नेताको सहमति, अन्य सत्तारूढ दलहरूले राखेको विषयलाई पनि सम्बोधन गरियो। कालो सागर ब्ल्याक सीमा सैन्य गतिविधि अन्त्य गर्न रुस र युक्रेन सहमत। नौसेना युद्ध विराम सम्झौता दिगो शान्तिका लागि सही कदम भएको युक्रेनको प्रतिक्रिया। र तेस्रो स्थानमा रहँदै एपीएफद्वारा प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्त्य। अन्तिम खेलमा कोशी प्रदेश 2 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने सरकारको निर्णयको विरोध गर्दै विपक्षी सांसदले अवरोध गरेपछि बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले उठेर विरोध जनाएका थिए। उनीहरूले कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्रीको जवाब माग गरेका छन्। सभामुख देवराज घिमिरेले संसदको कार्यसूचीलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। उहाँले विपक्षी दलले राखेको विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै बैठक सञ्चालन गर्ने वातावरण बनाउन समेत आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, हाम्रो संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नुहुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरूले विधि सम्मत ढङ्गबाट सञ्चालनको लागि सहयोग नगर्दाखेरि सभा सञ्चालन गर्न सम्भव हुन्न। हाम्रो विधि के हो भने मान्यहरूले राख्नुभएको कुरामा ध्यान आकृष्ट भएको छ, त्यसको लागि मान्य सदस्यहरूले अवरोधै गर्नुपर्छ र मात्रै हुन्छ भन्ने मान्यता राख्नु भएन। मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि थप कुराहरू हामी अरू के आउँछ, चित्त बुझ्दो आउँछ नबुझ्दो आउँछ, के हुँदै जानुपर्छ, पछिका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुपर्छ। मान्य सदस्यहरू, यहाँहरूको मागप्रति ध्यान आकृष्ट भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाउन र सभा सञ्चालनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभा सञ्चालनको वातावरण बनाउँ।
सभामुखको आग्रहपछि पनि विपक्षी दलका सांसदहरूले निरन्तर विरोध जनाएपछि सभामुख घिमिरेले बिहिबार 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभयो।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने, यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
बैठकअघि सभामुख घिमिरेले संसद भवनमा विपक्षी दलका नेतासँग छलफल गर्नुभएको थियो। त्यसक्रममा कुलमानका विषयमा ऊर्जा मन्त्रीले जवाब दिने सभामुखको प्रस्तावमा विपक्षी दलका नेताहरूले असहमति जनाएका थिए। उनीहरूले प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग रहेको जानकारी गराएका थिए। विपक्षी दलको विरोधका कारण राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध भएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै कुलमान घिसिङलाई पदबाट हटाएको भन्दै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले माओवादी सांसद गोपी बहादुर सार्की अछामीलाई बोल्न समय दिनुभएको थियो। उहाँले अन्धकारमा बसेका नेपालीलाई उज्यालो दिने कुशल कर्मचारी कुलमान घिसिङलाई स्वार्थका आधारमा हटाइएको भन्दै आपत्ति जनाउनुभयो। सरकारको क्रियाकलापले परिवर्तनलाई पछि फर्काउने शक्तिलाई बल पुगेको उहाँले बताउनुभयो। पुरस्कृत गर्नुपर्ने व्यक्तिलाई सरकारले दण्डित गरेको भन्दै उहाँले भर्त्सना गर्नुभयो। उहाँले यस विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै सरकारको जवाब नआएसम्म बैठक चल्न नसक्ने बताउनुभयो।
कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ। म र हामी हाम्रो पार्टीको तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको चाहिँ तर्फबाट म यस निर्णयको चाहिँ घोर भर्त्सना गर्दछु र अहिलेको जुन परिस्थिति पनि त्यस्तै खालको छ। एउटा प्रतिगामी शक्तिहरू यो परिवर्तनलाई पछाडि फर्काउन खोजिराखेका छन् र सरकारले गर्ने यस्तै खालका चाहिँ गतिविधिहरू जहाँ महँगी बढिराखेको छ, भ्रष्टाचार त्यसै गरी चाहिँ व्याप्त रूपमा चाहिँ बढिराखेको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। र अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ, प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ, देशव्यापी चाहिँ विरोध पनि, विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस् र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष दाहालले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्नुभएको थियो, तर सांसदहरूले उठेर विरोध जनाएपछि बैठक स्थगित गरिएको हो।
यहाँहरूले राखेका विषय मलाई लाग्छ सरकारको नि गम्भीर ध्यान आकर्षण भइसकेकै छ, त्यो आवाज पुगिसकेकै छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा अब यो विषयमा अब हाम्रो पनि यहाँ ध्यान आकर्षण भएको छ, हामी चाहिँ गम्भीरताको साथ यो विषयमा हामी पनि कुरा गर्छौँ। अहिले बसौँ र बैठक सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्, म फेरि पनि आग्रह गर्न चाहन्छु। यस सदस्यहरूले उठाएका विषयमा गम्भीर ध्यान गएको छ र यसलाई उचित ढङ्गले समाधान हुन्छ भन्ने कुरा राखे तापनि मान्य सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नु भएन। त्यसले गर्दा यो बैठक अहिलेलाई 15 मिनटको लागि स्थगित हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएको विषयमा जवाब दिन आवश्यक नरहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी गर्दै यस विषयमा प्रधानमन्त्रीले जवाब दिइरहनु नपर्ने बताउनु भएको हो। एकजनालाई हटाएर अर्कोलाई नियुक्ति गर्नु नै प्रधानमन्त्रीको जवाफ भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अरूलाई सहयोग हुने गरी जे भन्यो त्यही नियुक्ति गर्ने काम सरकारको नभएको जिकिर गर्नुभयो। उहाँले चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेको आरोप लगाउनुभयो। उहाँले हल्का र उत्ताउलो नहुने विपक्षी दललाई सुझाव दिनुभयो। प्रधानमन्त्रीका सवालमा जथाभावी नबोल्न चेतावनी दिँदै ओलीले विपक्षी दल चिसै पानीले नुहाउनु पर्ने अवस्थामा आउने तर्क गर्नुभयो।
हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ। दिनै पिछेका उपद्रव होइन, अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी, वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ, त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने, र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गतेभित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेछ, हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ, हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे यस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, बा कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्।
त्यस्तै उहाँले नेपाली जनताले लडेर ल्याएको अधिकार खोस्ने तागत कसैसँग नभएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीले कोही प्रतिगामी शक्ति टाउको जुधाउन आएमा वा विकास विरोधीहरूले काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्न युवा संघलाई निर्देशन दिनुभयो।
सरकारले भूमि अध्यादेशलाई नियमित विधेयकको रूपमा अघि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालाटारमा बुधबार बसेको सत्तापक्षीय दलका शीर्ष नेताको बैठकले भूमि अध्यादेश फिर्ता लिएर नियमित विधेयकको रूपमा अगाडि बढाउने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेश अघि बढ्न सक्ने अवस्था नरहेकाले विधेयकका रूपमा अघि बढाउने सहमति भएको कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। नियमित विधेयकका रूपमा अघि बढाउन अन्य सत्तारूढ दलहरूले राखेका विषयलाई पनि सम्बोधन गरिने उहाँले बताउनुभयो।
भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित भयो।
चैत्र 18 गतेपछि निष्क्रिय हुने भएपछि सत्तारूढ दल भूमि सम्बन्धी अध्यादेशबाट पछि हटेको हो। सरकारले जारी गरेका अन्य अध्यादेश अघि बढे पनि केही सत्ता साझेदार दलले विरोध जनाएपछि भूमि सम्बन्धी अध्यादेश अघि बढ्न सकेको थिएन। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका सत्तारूढ दलका नेताहरूको उपस्थिति रहेको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानका विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नसक्ने स्पष्ट पार्नु भएको छ। बुधबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सदनलाई चित्त बुझ्दो जवाफ नदिएसम्म संसद चल्न नसक्ने स्पष्ट पार्नु भएको हो। विपक्षीले राखेको मागलाई प्रधानमन्त्रीले सहज रूपमा लिनुपर्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीको स्पष्टीकरण चित्त बुझ्दो नभए आन्दोलन अघि बढ्ने जिकिर गर्नुभयो। प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा प्रधानमन्त्रीसँग सहमति भएपछि आफू हिँडेको र त्यसदिन कुलमानबारे कुनै चर्चा नभएको जिकिर गर्नुभयो।
तर संक्रमणकालीन न्यायसँग सम्बन्धित छलफलपछि कुलमानका विषयमा निर्णय गरेर प्रधानमन्त्रीले जालझेल गरेको आफूलाई महसुस भएको उहाँले गुनासो गर्नुभयो।
लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो।
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
उहाँले संक्रमणकालीन न्यायसँग कुलमान साट्यो भनेर भ्रम फैलाइएको प्रति आफू दुखित भएको भन्दै सत्य तथ्य राखिदिन सञ्चारकर्मीसँग आग्रह गर्नुभयो।
संसदमा रहेका विपक्षी दलहरूले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनबाट विरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले शक्ति प्रयोग गरेर सरकारले घिसिङलाई पदबाट बर्खास्त गरेको निष्कर्ष निकाल्दै सडक र सदनबाट विरोध गर्ने निर्णय गरिएको रासपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। विधि विधान विपरीत 2/3 बलमा घिसिङलाई पदबाट हटाउने कामका साथै सरकारका अन्य क्रियाकलाप विरुद्ध समेत एक आप भएर आवाज उठाउने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले देशको हितका लागि उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई आफूले भनेको कुरा नमान्दा सरकारले जबरजस्ती निकाल्ने कामको प्रतिकार हुने स्पष्ट पार्नुभयो।
हामी संसदमा रहेका विपक्षी दलहरू प्रमुख प्रतिपक्षसहित हामी यो अहिले पछिल्ला गतिविधि, पछिल्ला सरकारका निर्णयहरू र राजनीतिमा भएका पछिल्ला घटनाक्रमहरूको विषयमा हामी छलफलमा बस्यौँ। मुख्यतः गए राति, अस्तिको राति भएको विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर कुलमान सिंहलाई जुन तरिकाले, जुन अलोकतान्त्रिक तरिकाले जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ। आज सदनमा पनि हामी त्यस निर्णयका विरुद्ध, सरकारका विरुद्ध, सरकारले पछिल्लो समयमा गरेका सबै विसङ्गति र विकृति त काफी छन्, त्यसका विरुद्ध आवाज उठाउने कुरा भयो। त्यसर्थ यो विधि प्रक्रिया सबै मिचेर सङ्ख्याका आधारमा, संसदमा भएका सङ्ख्याका दम्बका आधारमा एउटा व्यक्ति जसले सामान्य अरू कर्मचारीभन्दा उत्कृष्ट काम गरेको छ, जसले देशहितकै लागि काम गरेको छ, त्यस्तो व्यक्तिलाई त्यो एकाध उहाँहरूको कुरा नमानिदिएको या उहाँहरूको भनेको जस्तो नभएको कारणले जो निकाल्ने प्रपञ्च रचेको छ, त्यसको विरुद्ध सबै ठाउँमा सशक्त प्रतिरोध हुन्छ।
बैठकमा माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा मात्रै छलफल भएको र कुलमान घिसिङका विषयमा कुनै छलफल नभएको जानकारी गराउनु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने कानून ल्याउन लागि भन्दै प्राधिकरणमा कार्यरत कर्मचारीहरूका संगठनले विरोध जनाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तत्काल फिर्ता गर्नुपर्ने माग राख्दै आधिकारिक ट्रेड युनियन प्राधिकरणले कार्यालयमा धरना दिएका हुन्। उनीहरूले हवाई क्षेत्रमाथि निजीकरण गर्न लागि भन्दै विरोध जनाएका छन्। दुई विधेयक देशको हितमा नरहेको भन्दै विरोध गरिएको आधिकारिक ट्रेड युनियन नेपाल नागरिक उड्डयन प्राधिकरणका अध्यक्ष सुभाष कोइरालाले बताउनुभयो। उहाँले सरकारवालासँग कुनै छलफल नगरी ल्याइएको भन्दै विधेयक फिर्ता नभएसम्म निरन्तर आन्दोलन गरिने पनि उल्लेख गर्नुभयो।
नागरिक प्राधिकरण विधेयक, हवाई सेवा प्राधिकरण, नेपाल नागरिक प्राधिकरण विधेयक 2081 र हवाई सेवा प्राधिकरण विधेयक 2081 को सम्बन्धमा जुन संसदमा पेश भएको छ र भोलिको मितिमा टेबल हुँदैछ विधेयक, यो विधेयकको विषयमा हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट यो घोर भर्त्सना गर्दछौँ। भर्त्सना गर्ने कारणहरू सरकारले जुन नियतले विधेयक प्रस्तुत गरेको छ त्यो विधेयक चाहिँ राष्ट्रघाती छ र कर्मचारीको पक्षमा छैन। सोही हिसाबले यो विधेयक हामीले विरोध गरेका हौँ र सरकारले जुन नियतले सेवा प्रदायक र हवाई सेवा प्राधिकरण र नियमन निकाय टुक्राउने भन्ने विषयमा ल्याएको छ, यसले नियमनकारी सेवा सुदृढीकरण र व्यावसायिक सेवा प्रभावकारिता हुने कुनै सम्भावना देखिँदैन र सरोकारवाला निकायहरूसँग सरोकार निकाय हामी कर्मचारी, विज्ञहरू, पूर्व डिजीहरू भयो, विज्ञ कर्मचारीहरूसँग कुनै सरोकार नगरिकन लगेको संसदमा पेश भएको विधेयकमा हाम्रो घोर भर्त्सना छ र यो विधेयक हामी छिटोभन्दा छिटो फिर्ता लियोस् भन्ने हामी माननीय मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइसकेको अवस्थामा माननीय मन्त्रीज्यूले कुनै सम्बोधन नगरेको अवस्था हामीले आन्दोलन कार्यक्रम घोषणा गरेका छौँ। हाम्रो आन्दोलन कार्यक्रम भोलिसम्मको पेन डाउन र कालोपट्टि बाँध्ने कार्यक्रम छ। भोलि 14 गतेको मितिसम्म पनि विधेयक फिर्ता लिएर सरकार निकायसँग छलफल नगरेको अवस्थामा हामी कडाभन्दा कडा आन्दोलन गर्न हामी तयार छौँ।
सरकारले ल्याएको विधेयक विमानस्थलको निजीकरण गरी राज्यको स्रोतको माफियाकरण गर्ने कुनियततर्फ लक्षित रहेको पनि उहाँले आरोप लगाउनुभयो। काठमाडौँको तीनकुनेमा विद्युतको पोलमा आगलागी भएको छ। बुधबार बिहान लागेको आगो सुरक्षाकर्मीले दमकल र ग्यासको प्रयोग गरेर नियन्त्रणमा लिएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। आगलागीबाट बिजुलीको पोलमा बाँधिएका तारहरू जलेका छन्। काठमाडौँमा रहेका पोलमा विद्युत सर्ट भएर पटक पटक आगलागी हुने गरेका छन्। गृहमन्त्री रमेश लेखकले लोकतन्त्र र गणतन्त्रको राजमार्गमा हिँडिसकेको नेपाली समाज पछि फर्कन नसक्ने बताउनु भएको छ। बुधबार भक्तपुरमा जुद्ध बारुणी यन्त्र कार्यालय भक्तपुरको नवनिर्मित भवन उद्घाटन गर्दै गृहमन्त्री लेखकले लोकतन्त्र कुनै विकल्प नरहेको भन्दै लोकतन्त्र र गणतन्त्रको राजमार्गमा हिँडिसकेको नेपाली समाज पछि फर्कन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्रका विषयमा नकारात्मक भाष्य निर्माण गर्ने कोसिस भइरहेको पनि धारणा राख्नुभयो। उहाँले लोकतन्त्र र गणतन्त्रमा सरकारले जनताको कुरा सुन्ने र बुझ्ने पनि बताउनुभयो। मन्त्री लेखकले आफ्ना कमी कमजोरी सुधार गरेर जाने क्षमता लोकतन्त्रमा हुने उल्लेख गर्नुभयो। उहाँले कुनै तानाशाही व्यवस्था आएर राम्रो हुन्छ भन्ने भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। गृहमन्त्री लेखकले जुनसुकै बेला जस्तो सुकै विपद आउन सक्ने भएकाले विपदका लागि प्रतिकार्य गर्न तयार भएर बस्नुपर्नेमा जोड दिनुभयो।
एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले संचारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, संचारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र। अब तपाईँ साथीहरू भन्नुहोस्, लोकतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो, गणतन्त्र उचित व्यवस्था हो कि राजतन्त्र उचित व्यवस्था हो? मैले भन्नै परेन नि। एउटा व्यवस्था आउने बित्तिकै संचार जगतका कार्यालयहरूमा धावा बोल्छ, तिमीहरू यो लेख्न पाउँदैन र त्यो लेख्न पाउँदैनौ भन्छ, लेखेका पत्रिका लगेर आफ्नो कार्यालयमा लैजान्छ, सिल गर्छ, सिज गर्छ, पत्रकारलाई धम्काउँछ, तर्साउँछ, जेल हाल्छ।
र आफ्नो मात्रै गुणगान गर भनेर भन्छ, अरू कुनै कुरा बोल्न पाउँदैनस् भन्छ। त्यो पनि व्यवस्था यो देशले बेहोरेको। त्यो व्यवस्था भनेको राजतन्त्रको व्यवस्था हो, राजाको व्यवस्था हो, पञ्चायतको व्यवस्था हो। त्यसपछि मुलुकमा लोकतन्त्र आयो, मुलुकमा गणतन्त्र आयो, जसले जनताको कुरा सुन्छ, संचारको कुरा सुन्छ। यो मैले भनेको होइन, भक्तपुरको पत्रकार महासङ्घको अध्यक्षले भन्नुभयो। अब मैले धेरै व्याख्या गरिराख्नु परेन, खालि एउटै कुरा के मात्रै जोड्छु भने एउटा कुरा सत्य हो, हामीले गर्नुपर्ने जति गर्न सकेका छैनौँ, जनताले अपेक्षा गरे बमोजिम गर्न सकेका छैनौँ, तर के पनि भएको छैन, हुँदै भएको छैन। अनि लोकतन्त्रमा भएन, गणतन्त्रमा भएन, राजा आएर हुन्छ, राजतन्त्रमा हुन्छ? यदि नेपाली जनता, प्रबुद्ध जनता, अनुशासित जनता, उत्कृष्ट नागरिक यदि लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था राम्रो हुन सक्छ भनेर भ्रमित हुँदैनन् भन्ने मेरो विश्वास छ। केही समयका लागि केही मान्छेलाई भ्रम पार्न सकिएला, केही समयका लागि केही अलि बढी मान्छेलाई भ्रम पार्न सकिएला, तर हमेसा सबै मानिसलाई भ्रमित गर्न सकिँदैन, किनभने हामी त्यो इतिहास बेहोरेर आएका मानिस हौँ। जनताका स्वतन्त्रतालाई कुण्ठित गर्ने, जनताका भावनालाई अवरुद्ध गर्ने, जनताका आवाजहरूलाई बन्द गर्ने र एउटा निरङ्कुशतापूर्ण शासन पद्धति सञ्चालन गर्ने इतिहास हामीले बेहोरिसकेपछि जनताको स्वतन्त्रताका लागि, नागरिकका आवाज मुखरित गर्नका लागि, सबै किसिमका स्वतन्त्रताहरू उपभोग गर्ने वातावरण सुनिश्चित गर्नका लागि लोकतन्त्र र गणतन्त्र ल्याएको हो नेपाली जनताले बलिदान गरेर। त्यसकारण यसको कुनै विकल्प हुँदैन। समाज विज्ञान, समाज विकासको विज्ञान हमेसा अग्रगतिमा अगाडि बढ्छ, अग्रगामी हुन्छ, पश्चगामी हुन सक्दैन, पछाडि फर्किन सक्दैन, पछाडि जान सक्दैन।
कार्यक्रममा सांसद दुर्लभ थापाले प्राकृतिक विपदको चुनौतीलाई सामना गर्न तयार भएर बस्नुपर्ने बताउनुभयो।
पालिकाभित्र भवन बनेको छ, सबैभन्दा बढी उपयोग यही नगरपालिकाले गर्छ। अप्रिय घटना घट्न सक्छ, आगो लागि हुन सक्छ र 24 घन्टा स्ट्यान्ड बाई बस्न सक्ने परिस्थितिलाई दमकल पोजिसन भन्ने रहेछ। मैले त्यो जानकारी पाएँ। यहाँका सबै दमकलका आदरणीय जुद्ध बारुण यन्त्र कार्यालय, फायर ब्रिगेडका सबै कार्यालय प्रमुख लगायत सबै साथीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु।
कार्यक्रममा विभिन्न सञ्चार माध्यमका पत्रकारहरूका साथै भवन निर्माणमा सहयोग पुर्याउने व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने सरकारको निर्णयको विरोध गर्दै बुधबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। बुधबार युवाहरूको एक समूहले रत्नपार्क स्थित प्राधिकरणको गेट बाहिर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कुलमानलाई पुनः प्राधिकरणमा ल्याउनु पर्ने माग राख्दै नाराबाजी गरेका थिए। प्राधिकरण गाडीको सडक अवरुद्ध पारेर प्रदर्शन भएको भन्दै प्रहरी बल प्रयोग गरेको प्रदर्शनकारीलाई हटाएको थियो। घिसिङको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले कुलमानलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देवसाक्यलाई नियुक्ति गरेको थियो। कुलमानलाई हटाउने निर्णयको सदन र सडकबाट विरोध भइरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एउटा कर्मचारीका विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु असंसदीय र गैर राजनैतिक कुरा भएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले माओवादीले एउटा व्यक्तिलाई देवत्वकरण गर्ने काम गरेको र त्यसलाई जोडेर प्रधानमन्त्रीको जवाफ माग्नु असंसदीय र गैर राजनीतिक कुरा भएको बताउनु भएको हो। विपक्षी दलले नियोजित रूपमा संसदलाई अवरोध सिर्जना गरेको उहाँको आरोप छ। बर्तौलाले सरकारले आवश्यक ठान्दा नियुक्ति वा कारवाही गर्नु सामान्य विषय भएकाले प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग उचित नभएको बताउनुभयो। उहाँले यस विषयमा सरकारका तर्फबाट विभागीय मन्त्रीले जवाब दिन सक्ने तर प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने मागबाट विपक्षी पछि हट्नुपर्ने धारणा राख्नुभयो।
सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन। संसदले सम्पादन गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कार्यभारहरू छन्, ती कार्यभारहरूलाई अगाडि बढ्न नदिनका लागि दुराशययुक्त ढङ्गबाट हामी प्रतिस्थापन विधेयक लगायत राष्ट्रिय सभाबाट पारित गर्ने तहमा छौँ, चरणमा छौँ, त्यसलाई अवरोध सिर्जना गर्ने त्यो मनसायका साथ एउटा व्यक्तिलाई बोकेर, एउटा अमुक कोही कर्मचारीलाई बोकेर सरकारले आवश्यकता ठान्दा नियुक्ति पनि गर्न सक्छ, कारवाही पनि गर्न सक्छ, पदोन्नति पनि गर्न सक्छ। यो सामान्य प्रक्रिया र त्यसलाई जोडेर हाउसमा जे विषय उठाइयो र सामान्य प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुपर्छ भन्नुभयो, यो कुरा असम्भव कुरा हो, सुहाउने कुरा होइन, यो बेठिक कुरा हो। र जहाँसम्म प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले सुन्ने कि नसुन्ने भन्दा सुन्छ। सरकारले जवाफै दिनु पर्दाखेरि पनि भोलिका आगामी दिनका बैठकहरूमा प्रमुख प्रतिपक्षले उठाएका माग मुद्दा के हुन् उनका कुरा भए, तर विषयलाई जवाफ दिनुपर्छ भन्ने यदि ठान्नुहुन्छ भने सरकारको तर्फबाट जवाफ दिने काम हुन्छ। कसले आएर दिनुहुन्छ भन्ने कुरा विभागीय मन्त्रीले दिनुहोला, अरू कोही मन्त्रीले देलान्, त्यो सरकारको कुरा हो। तर फलानु व्यक्ति नभइकन, फलानु व्यक्ति उपस्थित नभइकन हामी बैठक चल्न दिँदैनौँ भन्ने कुरा यो अर्घेलाइ कुरा हो। पार्लियामेन्ट्री प्रोसेसलाई गतिरोध कायम गर्ने उहाँहरूको मनसाय हो, दुराशय हो। त्यसले गर्दा म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, सरकारले गर्ने कयौँ निर्णयहरू कतिपय कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। सरकारले निर्णय गरिसक्यो, कोही व्यक्ति नियुक्ति भएर पनि आइसक्नुभयो, त्यसकारण नियुक्ति भएर आएका का पक्षमा पनि मान्छेहरू छन्, मतहरू छन्। त्यस कारणले गर्दा कानुन बमोजिम भएका निर्णयहरूलाई संसदमा यस हिसाबले आन्दोलनको विषय बनाउनु हुँदैन। यदि कोही व्यक्तिलाई अन्याय भएको छ भने कानुन बमोजिम न्यायको अपिल गर्नका लागि अदालतको ढोका घचघच्याउनका लागि त्यो खुला छ। त्यस कारणले गर्दा यो विषयमा एउटा कर्मचारीको विषयमा भएका निर्णयका बारेमा सम्मान्य प्रधानमन्त्रीलाई हाउसमा तानेर जवाफ दिन लगायौँ भन्ने त्यो विजय वा जितको महसुस गर्ने गरी गलत नजिर विकास गर्ने कुरा त्यो सम्भावनै छैन, त्यो असम्भव कुरा हो। त्यसले गर्दा सरकारको तर्फबाट फेरि सुन्छ कि सुन्दैन भन्दा सरकारका कोही प्रतिनिधिले आएर यो विषयहरूमा हाउसमा संसदमा उठेका कुराहरूलाई सम्बोधन गर्न पर्छ। त्यो कुराको वातावरण फेरि हामी पनि बनाउँछौँ। तर
उहाँले कानून बमोजिम भएका कुरालाई आन्दोलनको विषय बनाउन नहुने र कुनै असन्तुष्टि भए अदालतको ढोका खुला रहेको बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।